नमस्कार साथीहरू, आज पुस 29 गते मंगलबारको नेप्सेको अपडेट र आज सर्वाधिक टर्नओभरमा पर्न सफल राधे विद्युत कम्पनीको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। आज नेप्से इन्डेक्स करिब 5 अङ्क जतिले बढेर कारोबार रकम पनि करिब 7 अरब जतिको पर्दै बजार चाहिँ हरियो भएर बन्द भएको छ। क्लोजिङको महिना, मसान्तरको महिनाको जुन प्रेसर थियो त्यो प्रेसर अब लगभग समाप्त भएर बजार अगाडि बढ्ने तर्खर गरेको हो। आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दाखेरिको अवस्था के देखिन्छ, अब बजार माथि नै जान सक्ने सम्भावना छ कि छैन, बजारलाई असर गर्ने फ्याक्टरहरू अब के छन् भन्ने सन्दर्भमा चर्चा गर्नुको साथसाथै आज सर्वाधिक पर्सेन्टेजले बढ्न सफल हाइड्रो सेक्टर र यो सेक्टर अन्तर्गतको एउटा ब्लुचिप्स कम्पनी राधे विद्युत कम्पनीको फर्स्ट क्वार्टरको रिपोर्टको अवस्था र यसको आज टेक्निकल अवस्था र एकोमोडेसन र डिस्ट्रिब्युसनको अवस्थाको बारेमा पनि आजको भिडियोमा हामी चर्चा गर्नेछौँ। आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनुहोला। हामीले हिजोबाट जुम लाइभ स्टक ट्रेडिङ कार्यक्रम सञ्चालन गर्ने भनेका थियौँ, तर यो स्वास्थ्यको समस्याले गर्दा भोलिबाट मात्रै हामीले जुम लाइभ स्टक ट्रेडिङ कार्यक्रम सञ्चालन गर्न जाँदैछौँ। यदि तपाईहरू जुम क्लासमा जोइन भएर सेयर बजारका एडभान्स फन्डामेन्टल र टेक्निकलका कोर्सहरू लिन चाहनुहुन्छ भने भोलिसम्म तपाईहरू हाम्रो क्लासमा एटेन्ड गर्न सक्नुहुन्छ। यो नम्बर जुन ब्यानरमा उल्लेख गरिएको छ, मोबाइल नम्बर, ल्यान्डलाइन नम्बर र विभिन्न सामाजिक सञ्जाल मार्फत हामीलाई कन्ट्याक्ट गरेर तालिमको बारेमा डिटेल बुझेर तालिममा सहभागी जनाउन सक्नुहुन्छ। जुनसुकै ठाउँबाट, स्वदेश विदेशबाट पनि यो जुम कार्यक्रममा सहभागी हुन सक्नुहुन्छ भन्ने कुरा राख्दै आजको भिडियोतर्फ तपाईहरूको ध्यान केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको लगानीकर्ताको सेन्टिमेन्टको अवस्थालाई यो मेरो लगानीको फियर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा लगानीकर्ताहरू लामो समयदेखि फियरबाट गुज्रिँदै आइराखेका छन् र यो घडीको सुई आज 36.36 अङ्कमा पुगेर अब फियरबाट लगानीकर्ताहरू न्युट्रलतिर जाँदै गरेका हुन् कि जस्तो अवस्था देखिन्छ भन्ने कुरा यहाँबाट राखिसकेपछि आज नेप्से 0.18 अङ्कले घटेर 2639.91मा पुगेर बन्द दिएको छ। सबै सब इन्डेक्सहरू बढेका छन्, तर ब्याङ्किङ सेक्टर आज घटेको छ, ट्रेडिङ बढेको छ, होटल एन्ड टुरिज्म सेक्टर आज घटेको रहेछ, डेभलपमेन्ट ब्याङ्क सेक्टर चाहिँ बिइपीमा रहेछ। आज हाइड्रो पावर सर्वाधिक 1.02% बढेको छ, फाइनान्स माइक्रो फाइनान्स घट्दै गर्दा नन लाइफ बढेको रहेछ, लाइफ म्यानुफ्याक्चरिङ घटेको रहेछ, अदर्स म्युचुअल फन्ड र इन्भेस्टमेन्ट सेक्टर बढेको रहेछ भने आज हामी हाइड्रो सेक्टरको विश्लेषण गर्न खोज्दैछौँ। थ्री स्टार आज टप गेनरको एक नम्बरमा रहेछ, दोर्दी, एसएमएचएल, त्यसै गरी यो डिबेन्चर, त्यसै गरी यो डिबेन्चर, त्यसै गरी यो रापती, एसएचपिसी, सिक्लेस, त्यसै गरी अर्को डिबेन्चर र यो फन्ड आज टप गेनरमा रहेछ भने टप लुजरमा आरएचपिएल रहेछ, नारायणी डेभलपमेन्ट, डब्लुएनएलबी, यो बुङ्गल, त्यस्तै गरी बन्दीपुर, एमएबिएल, त्यस्तै गरी यो डिबेन्चर, झापा, एमकेएचएल, टिटिएल लगायतका कम्पनीहरू आज टप लुजरमा रहेछन् भने आज टप टर्नओभरको एक नम्बर टर्नओभरमा पर्न सफल 54 करोड 65 लाखभन्दा बढी कारोबार रकम परेको राधे विद्युत एक नम्बरमा छ, जुन कम्पनीको आज हामी विश्लेषण गर्न खोज्दैछौँ। त्यस्तै गरी एसवाई प्यानल दोस्रोमा रहेछ, बुटोल पावर तेस्रो, त्यस्तै गरी यो श्रीनगर, दोर्दी, एनजिपिएल, शिवम, बन्दीपुर, लुम्बिनी विकास बैङ्क, त्यस्तै गरी सानवी लगायतका कम्पनीहरू आज टप टर्नओभरमा छन् भने टप सेक्टरमा हाइड्रो पावर सेक्टर छ। आज 3 अरब 49 करोडभन्दा माथिको कारोबार हाइड्रोमा परेको छ, जुन कारोबारको 50% भन्दा बढी प्रतिशत हाइड्रोले आज ओगटेको छ। हाइड्रोमा फेरि लगानीकर्ताहरू झुम्मिएको अवस्था देखिन्छ भने म्यानुफ्याक्चरिङ प्रोसेसिङ दोस्रोमा छ, अदर्स डेभलपमेन्ट, कमर्सियल फाइनान्स लगायतका सेक्टरहरू आज टप सेक्टरमा परेका छन् भने आज नेप्से बढाउन र घटाउनमा भूमिका खेल्ने एनआरआइसी रहेछ, बिबिसी, एसएमएचएल, एसएचपिसी, बुटोल पावर, पिसिबिएल, राधे लगायतका कम्पनीहरू आज बढाउनमा भूमिका खेलेका रहेछन्। एनआरआइसीले 2.64 अङ्कले चाहिँ कन्ट्रिब्युसन गरेको रहेछ भने आरएसपिएल, एनटिसी, बन्दीपुर घटाउने भूमिकामा रहेछन् भन्ने कुरा यहाँबाट राखिसकेपछि आजको दिनमा फोरसिट एनालाइसिसबाट हेर्दाखेरि 58को बाई छ, 42को बाई छ, 48को बाई छ, 45को बाई छ, 49को सेल छ, 34को बाई छ, 14को बाई छ, 32को बाई छ, 17को सेल छ, 62को सेल छ। यसरी 10वटा उत्कृष्ट ब्रोकर मध्ये 7वटा ब्रोकरको बाइङ प्रेसर छ भने बाँकी 3वटा ब्रोकरको मात्र सेलिङ छ। र आजबाट जुन क्लोजिङको महिना ब्रोकर हिसाब मिलान सब समाप्त भए जस्तो देखिन्छ, किन भन्दा धेरै लामो समयपछि 58ले आज सेलिङभन्दा बाइङ बढी गरेको छ भन्ने कुरा यो ब्रोकर फोरसिटबाट तपाईँलाई जानकारी गराइसकेपछि आजको बजारलाई अब विभिन्न प्राइस सेक्सनबाट टेक्निकल चार्टबाट विश्लेषण गर्दा आज मजाको एउटा इन्भर्टेड ह्यामर क्यान्डल यसले फर्मेसन गरेको छ र बजार एउटा साइडवेज ट्रेन्डमा चलेको छ। यो क्यान्डल, दुई क्यान्डल, तीन क्यान्डल, चार क्यान्डलको लो र हाई लगभग बराबर जस्तो अवस्था देखिन्छ। अब हाई यो अहिलेको लेटेस्ट एकदमै नियरेस्ट ट्रेन्डबाट विश्लेषण गर्दा 2630 देखि 2635 अहिलेको सपोर्ट देखिरहेछ। एकदमै नियरेस्ट उस रेसिस्टेन्टबाट हेर्दाखेरि 2650 देखि 2660 रेसिस्टेन्ट दिएको छ। र हामीले यो एक प्रकारको इन्भर्स हेड एन्ड सोल्डर pattern बजारले बनाएको छ भनेर भनेका थियौँ। यहाँबाट खसेर यो लो लगायो अनि हाई बनायो अनि फेरि त्योभन्दा तल लो लगाएर हेड बनायो अनि फेरि यहाँबाट गएर हाई बनाएर यो लेफ्ट सोल्डर, यो राइट सोल्डर, यो हेड बनाएर बजार माथि गएको थियो। तर जुन यसको नेकलाइन छ नि, यो इन्भर्स हेड एन्ड सोल्डरको नेकलाइन, यहीँनिर हामीले रेसिस्टेन्टको ट्रेन्ड लाइन पनि खिच्न सक्छौँ। यो नेकलाइनलाई बजारले धेरैचोटि सङ्घर्ष गर्यो तर तोड्न सकेको छैन। यतातिर यो लो र यो लोलाई आधार मानेर खिचिएको सपोर्ट लाइनमा सपोर्ट लियो बजारले आजको क्यान्डलले। यतातिर यसलाई नेक लाइनलाई के गरिरहेको छ त भन्दा यो रेसिस्टेन्ट लाइनलाई चाहिँ रेसिस्टेन्ट लिइराखेको छ। बजारमा पुरा एकुमुलेसन चलिराखेको छ, बजारले वार्मअप गर्दैछ। अब बजार एकदमै कुनै पनि बेला फुट्न सक्छ। अब माथि फुट्छ कि तल फुट्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। तर अब तल फुट्नुपर्ने कुनै पनि कारण छैन, किन भन्दा यो जुन क्लोजिङ महिनाको जुन ह्याङओभर थियो त्यो समाप्त भइसकेको छ, देश चुनावमै भइसकेको छ। अब पार्टीहरूमा पनि एउटा महाधिवेशन लगायतका कुराहरू विवादहरू मिल्दै गइराखेका छन्। अब बजारमा अब ब्याजदर भोलि फेरि ब्याङ्कहरूले निकाल्छन्, ब्याजदर बेस रेट घटेरै आउनेवाला छ। त्यसकारण माग लागिसकेपछि बजार बुलिस्ट हुनुपर्छ, किन भन्दा सिजनल चार्टबाट हेर्दाखेरि जनवरी महिना जुलाई पछाडि एकदमै बुलिस भएको महिना गत वर्ष त्यसभन्दा अगाडिको वर्षहरूमा देख्न सकिन्छ। अब भोलि नै यो विस्फोट गर्न सक्छ, यसलाई तोड्न सक्छ। भोलि नै 2660 तोडेर माथि जान सक्छ। भोलि तोडेन भने पनि माग लागिसकेपछि त यसलाई तोडेर माथि जान्छ। यो हाई र यो क्यान्डललाई हाई आधार मानेर खिचिएको यस्तो प्रकारको एउटा ट्रेन्ड लाइन पनि यहीँ पर्दो रहेछ। यो ट्रेन्ड लाइन पनि यही रेसिस्टेन्स जोनमा पर्यो। 2650 देखि 2660 को एरियालाई तोड्न पर्यो। आज इन्ट्राडेमा त गएको थियो 2653.66 सम्म पुगेको थियो, तर क्लोजिङ दिने बेलामा 2639.91 मा क्लोजिङ दिएको छ र भोल्युम आज मजाले परेको छ है। फेरि भोल्युमले पुरा सपोर्ट गरेको छ आजको यो क्यान्डललाई। अब बजार चाहिँ विस्फोट हुने अवस्थामा पुगेको छ। माग लागेपछि बजार विस्फोट हुन्छ र यो एसेन्डिङ जुन ट्रायङ्गल प्याटर्न, यो इन्भर्स हेड एन्ड सोल्डरको जुन नेकलाइन छ त्यो नेकलाइनलाई तोड्दै कम्तीमा पनि 2730, त्योभन्दा अगाडि यो यस अगाडिको जुन यो जुन हाई थियो नि, यो हाई भनेको कता भन्नुहुन्छ भने 2690 देखि 2695 मा एउटा माइनर रेसिस्टेन्ट, एउटा क्यान्डललाई रेसिस्टेन्ट मानिँदैन, त्यही पनि मानौँ न, चुकुलले पनि यहीँ देखाइरहेको छ जस्तो लाग्छ, त्यही 2694.89, त्यसभन्दा अगाडि 2662 मा देखाइरहेको छ यो चुकुलको सपोर्ट रेसिस्टेन्ट, त्यसलाई तोड्दै बजार 2700 देखि 2800 को लाइनमा प्रवेश गर्न सक्ने सम्भावना हुन सक्छ भन्ने कुरा मैले यहाँबाट राखेँ। पिभोटको बेसलाइन 2672 तिर R1 देखाइराखेको छ। पिभोटले सुपर ट्रेन्डले पहिला नै बाइदिएको, अहिलेसम्म भोल्युम पनि बताइसक्यौँ हामी। आज चाहिँ EMA 100 days भन्दा आज पनि माथि क्यान्डल जान सकेन, 100 डेजमै यसले सङ्घर्ष गर्दैछ। एक क्यान्डल, दुई क्यान्डल, तिन क्यान्डलले एक्सपोनेन्सियल मुभिङ एभरेजको 100 दिनलाई के बनाइरहेको छ भन्दा रेसिस्टेन्ट बनाइराखेको छ। त्यस पछाडि मुभिङ एभरेज 100 डेजको लाइन फेरि 2667 तिर छ। त्यसकारण यो लेभललाई तोडेर अगाडि बढ्यो भने बजार त्यस पछाडि माथि जान सक्ने सम्भावना रहन्छ भनेर मैले यो चार्टबाट आजको नेप्सेलाई विश्लेषण गर्न चाहेँ भने बोलिन्जर बेन्डबाट आजको नेप्सेलाई विश्लेषण गर्दा बोलिन्जर बेन्ड माथितिर पुग्न सुरु गर्यो।
यो क्यान्डलले लोवर लाइनलाई टच गरेर माथि उठेको, त्यस पछाडि यो अप्पर बेन्ड पनि माथितिर जान सुरु गरेको छ। अब लोवर बेन्ड पनि फुक्दै माथितिर जान खोज्दैछ र आज EMA 5 days भन्दा माथि नै गएर क्यान्डलले क्लोजिङ दिन सफल भएको छ। यो पनि एउटा सकारात्मक कुरा हो। अहिले बजारले चाहिँ जस्तै हिजोको 2651.76 को आइरहेछ, आज पनि 2653.67 को आइरहेछ। हिजोको लो कति थियो? 2628.98 थियो आजको। यसरी यो क्यान्डलको लो भन्दा यो क्यान्डलको लो हाई छ, यो क्यान्डल भन्दा आजको क्यान्डलको लो हाई छ। हायर लो बनाउन सुरु गरेको छ क्यान्डलले, अब हायर हाई बनाउनु पर्यो। यस्तो अवस्था बोलिन्जर ब्यान्डबाट देखिन्छ भन्ने कुरा राख्न चाहे भने यता चाहिँ भोल्युम आज आक्रामक भोल्युम परेको छ, 6 अरब 79 करोडको भोल्युम परेको छ। यो 7/12 पछाडिको आजको भोल्युम बाइङको भोल्युम छ, किन भन्दा 10वटा उत्कृष्ट ब्रोकर मध्ये 7वटा त्यो पनि टप ब्रोकरहरूको आज बाइङ छ, लिडिङ ब्रोकरहरूको बाइङ छ, 58को आज बाइङ छ लामो समय पछाडि। र यो भोल्युमले अब चाहिँ यो मसान्तरको प्रेसर, अब यो ब्रोकरको हिसाब मिलानको प्रेसर समाप्त भएको सङ्केत गर्दछ भन्ने कुरा हामीले बुझ्नु पर्यो। बजार पनि बढ्नु, भोल्युम पनि बढ्नु एकदमै सकारात्मक कुरा हो भने आरएसआईले डब्लु प्याटर्न बनाएर हामीले हिजोकै भिडियोमा भनेका थियौँ, अब डब्लु बनाउँछ कि भनेका थियौँ, डब्लु बनाएर माथि गयो। अब यो नेकलाइन भनेको 56तिर छ, अब भोलि यसलाई तोडेर 60 भन्दा माथि जान सक्ने सम्भावना यसपालि रहन्छ कि भनेर आशा गरौँ। त्यसै गरी एमएसिडीबाट हेर्दाखेरि एमएसिडीको बार चाहिँ मधुरो बनेको छ, हिजोको भन्दा छोटो पनि छ, अलिकति छोटो छ, तर यता एमएसिडी लाइन हिजो कतिमा थियो? 7.74 थियो, आज 8.11। एमएसिडी 12 डेजको लाइन माथि नै गइराखेको छ। सिग्नल लाइन हिजो कतिमा थियो? 4.94मा थियो, आज कति छ? 5 पोइन्ट। सिग्नल लाइन पनि माथि नै गइरहेछ, तर हिस्टोग्राम बार हिजो 2.80मा थियो, आज चाहिँ कतिमा छ? 2.54मा। हिस्टोग्राम बार चाहिँ अलिक छोटिएको छ। यसरी छोटिएर फेरि बुलिस भएको पनि हामीले इतिहास देख्न सक्छौँ। हेर्नुहोस्, यहाँबाट छोटिएर मजाले बुलिस भएको थियो, यसरी भिसेप बनाएर गएको थियो। यस्तो अवस्था एमएसिडीबाट देखिन्छ भने यता स्टोकास्टिक आरएसआई माथि नै गइराखेको छ, 85मा निलो कलर पुग्दै गर्दा 81मा चाहिँ रातो पुगेको छ। यसपालि 100को यात्रा त पक्कै गर्छ भनेर हामीले आशा गरेका छौँ। त्यस्तै गरी यता मनी फ्लोबाट हेर्दाखेरि आज भिसेप बनाएर मनी फ्लोले पहिलाको हाई भन्दा पनि माथि गएर 63.22 22मा पुगेर मनी फ्लोले क्लोजिङ दिएको छ। आजबाट बजारमा पैसा इन्फ्लो भएको कुरा त 7वटा ब्रोकरको बाइङ प्रेसरबाट पनि देख्न सकिन्छ। अब मनी फ्लोबाट हेर्दाखेरि यो जुन एउटा रेसिस्टेन्स जोन छ यतातिरको, यो जोनलाई तोड्यो भने पहिलाको कहाँसम्म पुगेको थियो? तपाईँको 84सम्म पुगेको थियो, यसभन्दा अगाडि 80तिरैकैबाट खसिरहेको थियो। अब 80भन्दा माथि गयो भने ओभरसोल्ड भनेर बुझ्नुपर्ने हुन्छ। यस्तो अवस्था मनी फ्लोबाट देखिन्छ भन्ने कुरा राख्न चाहे। यसरी आजको बजारलाई विभिन्न चार्टबाट विश्लेषण गर्दा बजार चाहिँ साइडवेज ट्रेन्डमा एउटा एसेन्डिङ ट्राइङ्गल प्याटर्नमा चलेको छ। अब यो कुनै पनि बेला विस्फोट हुन सक्छ, विस्फोट माथि हुने सम्भावना प्रबल छ भन्ने मेरो निष्कर्ष रह्यो। कुरा अरुका सुन्ने हो, निर्णय आफै गर्ने हो। आफै निर्णय गर्न सक्ने हैसियत बनाउनको लागि नलेज ज्ञान गर्नु पर्यो, नलेजमा केही रकम इन्भेस्टमेन्ट गर्नु पर्यो। यदि तपाईँहरूले नलेजमा केही रकम इन्भेस्टमेन्ट गर्ने भने हाम्रा शेयर तालिमहरू चलिराखेका छन्। भोलिबाट हामीले एउटा एडभान्स कोर्स सञ्चालन गर्दैछौँ, आउनुहोस् हाम्रो नम्बरमा कन्ट्याक्ट गरेर तालिमको बारेमा डिटेल बुझ्नुहोस्। त्यस पछाडि यस्ता प्रकारका चार्टहरूमा थोरै लगानी गर्नुहोस्, स्मार्ट चार्ट, एआई चार्ट लिन खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरेको हाम्रो कोड प्रयोग गर्नुहोस्, 10-10% छुट पाउनुहुन्छ भन्ने कुरा मैले यहाँबाट राख्न चाहेँ भने आज सर्वाधिक टर्नओभरको एक नम्बरमा पर्न सफल राधी विद्युत कम्पनी हामीले केही दिन अगाडि पनि गरेका थियौँ। फेरि तुरुन्तै यसको भिडियो किन ल्याउनु भयो, यसमा सरको धेरै ठुलो लगानी छ क्या भनेर आशंका नगर्नु होला। आज एकदमै ब्रेकआउट गरेको छ यसले र धेरै कारोबार रकम परेको छ, त्यही भएर हामीले यो आजको यो भिडियोमा यो कम्पनीलाई प्राथमिकतामा राखेका छौँ। आज 31 अङ्कले यसको मूल्य बढेको छ। अब यसको फन्डामेन्टल राम्रो छ, जम्मा 4.400 मेगावाट हो र मेगावाट पर कास्ट 13.90 करोडको छ। पब्लिक सेयर जम्मा 1.84 करोड युनिट 100% पब्लिक छ। त्यसमा पेड अप क्यापिटल 1 अरब 84 करोडको यो कम्पनी हो। Q1 को रिपोर्ट त अब भयङ्कर राम्रो छ, किनभने यसले सेयर बेचेर बनाएको रिपोर्ट हो है। फेरि यो इपिएस 60 छ, एनुलाइज पनि त्यति नै छ, डिस्ट्रिब्युटेबल पनि त्यति छ, नेटवर्थ पनि एकदम बेस्ट छ, पी रेसियोबाट ज्यादै अन्डर भ्यालुमा छ, हाइड्रो 15 भन्दा बिलो छ 13.01, पिबिबी रेसियोबाट अब रियल अलि ओभर भ्यालुमा छ, रिटर्न अन इक्विटी 39.5 छ, आरओए 33.49 छ, ग्रोथ रेट 811.65 पर्सेन्टेजले नाफा बढाउन सफल भएको छ, पिइजी भ्यालुबाट एकदम अन्डर भ्यालु छ, बिलो 1 भएको राम्रो भनेर पढ्छौँ, 0.02 छ। यसरी फन्डामेन्टलमा यो क्वार्टरमा एकदमै राजा छ, तर अब सेकेन्ड क्वार्टरमा यो फन्डामेन्टल कायम गर्न सक्छ कि सक्दैन भन्ने कुरा महत्त्वपूर्ण हुन्छ र यसमा खेलाडीहरू भयङ्कर लागेका छन् भन्ने कुरा आजको टर्नओभरबाट, आजको क्यान्डलबाट पनि देख्न सकिन्छ। आज यो कम्पनी 14, 29, 26, 25ले बाई गर्दै गर्दा 16ले बेचेको रहेछ, तर बाई नै बढी छ। एक हप्ताबाट हेर्नुहुन्छ भने 14को आक्रामक बाई छ, 1,89,000 कित्ताले किन्दै गर्दा 16ले चाहिँ 1,42,000 बेचेको छ। आजको तपाईँ ब्रोकरबाट हेर्दा 14ले 64,490, 48ले 36,182, 39ले 34,875 कित्ता बाई गर्दै गर्दा 16ले चाहिँ 62,397 बेचेको रहेछ। 64,490 र बाइकै बढी छ भनेर हामीले अघि नै भन्यौँ। र एक महिनाको होल्डिङ हेर्नुहुन्छ भने यो कम्पनी चाहिँ 14 नम्बरले 1,92,000 अझै पनि नेट होल्डिङ गरेको छ। 81, 58, 39 नगा ब्रोकरहरूको बढी होल्डिङ छ। आज सर्किटमा त काम भएको छैन। आजको बाई सेल भोल्युमबाट हेर्दा 2,74,361 किता टोटल बाई भोल्युम परेको रहेछ। 1,33,020 किता टोटल सेल भोल्युम रहेछ भने 2,54,122 किता म्याचिङ भएको रहेछ। आक्रामक बाईको भोल्युम रहेछ भने ब्लकको कुरा गर्दाखेरि आज 1,50,382 किता त ब्लकमा बाई भएको रहेछ, ठुलो कित्ता बाई भएको रहेछ भने 40,670 कित्ता मात्रै ब्लकमा सेल भएको रहेछ र 14,655 कित्ता ब्लकमा म्याचिङ भएको रहेछ भन्ने कुरा यो चुकुलको यो फिचरबाट तपाईँलाई जानकारी गराइसकेपछि हामीले तपाईँलाई चुकुल सब्सक्राइब गर्ने हो भने यहाँ जानुहोस्, प्राइसिङमा कुन प्याकेज लिने हो, तल हाम्रो कोड जुन छ त्यो कोड प्रयोग गरेर जानुभयो भने यहाँ उल्लेख गरिएको मूल्यमा फेरि 20% छुट पाउनुहुन्छ भनेर हामीले भन्दै आइराखेका छौँ र 1 इयरको प्याकेज डायमन्ड प्लस हुनसक्छ तपाईँहरूको लागि भनेर भन्दैछौँ भने राधे विद्युत कम्पनी हाइड्रो पावर सेक्टर अन्तर्गत पर्ने भएको हुनाले आज हाइड्रोमा पनि एकदमै मजाको चार्मिङ आएको छ। यो लो भन्दा यो लो माथि भयो, यो लो भन्दा यो higher low higher low higher high बनाउँदै हाइड्रो सर्ट टर्ममा यो हाई भन्दा यो हाई माथि भयो, अब यो हाई भन्दा यो हाई माथि जान्छ र अब जाँदाखेरि यो जुन 3450 भन्दा माथितिर हाइड्रो सेक्टर जान सफल भयो भने अहिले 3379.49 मा बन्द भएको रहेछ। त्यस पछाडि हाइड्रो सेक्टरको यात्रा भनेको यतातिर हुन्छ, 3870देखि 4000को यात्रा हुन्छ। आज मजाको बुलिस क्यान्डल बनेको छ, 34.24 अङ्कले आज हाइड्रो बढेको छ। भोल्युम पनि आक्रामक परेको छ। आज हाइड्रोमा एभरेज भोल्युमभन्दा माथिको भोल्युम परेको छ, 50% भन्दा बढी हाइड्रोमा मात्रै आज किनबेच भएको छ। एमएसिडीले चाहिँ बुलिस क्रसओभर गरेर मजाले माथि जाँदै गरेको छ। यता चाहिँ स्टोकेस्टिक आरएसआईले पनि फेरि बुलिस क्रसओभर गरेर माथि जाँदै गरेको अवस्था हाइड्रोको देखिन्छ। आजको दिनमा यो एआई चार्टको बाइलिस्टमा परेका कम्पनीहरू यस्ता रहेछन्, सिएफसिएल, ग्लोबल आइएमई, एनएलजी लगायतका कम्पनीहरू बाइलिस्टमा परेका रहेछन्। सिक्लिस, तमोर, समाज, एनआरएम लगायतका कम्पनीहरू बाइलिस्टमा परेका रहेछन्। यसरी बाइलिस्टका कम्पनीहरू कुन कुन हुन्, सेल लिस्टका कम्पनी कुन कुन हुन् भनेर तपाईँले हेर्न चाहनुहुन्छ भने जस्तै युएमएचएल भन्ने कम्पनी बाइलिस्टमा पऱ्यो। किन बाइलिस्टमा पऱ्यो भन्दा यो सपोर्ट जोनबाट माथि उठ्दै गरेको अवस्था देखिन्छ। यो सपोर्टमा बाई गर अनि गएर कतिमा बेच भन्दैछ भने यसले यो लेभलमा बाई गरेर 540देखि 560मा किनेर 600देखि 625मा बेच्दाखेरि एक रिस्क छ भने दुई रिवार्ड छ भनेर भन्दैछ। हामीले रिस्क रिवार्ड रेसियो पढ्दाखेरि कम्तीमा 1:2 हुनुपर्छ भनेर पढ्छौँ। यसरी यसलाई बाई लिस्टमा देखायो। सेल लिस्टमा देखाएका कम्पनीहरूको सङ्ख्या 27 छ, बाई लिस्टमा देखाएका कम्पनीहरूको सङ्ख्या 21 छ। अझै पनि सेल लिस्टकै सङ्ख्या बढी छ। यसरी बाई लिस्टमा कुन कम्पनी छ, सेल लिस्टमा कुन कम्पनी छ, रिस्क कति छ, रिवार्ड कति छ भनेर यो मेरो लगानीको यो चार्ट एआई चार्ट सब्सक्राइब गर्नको दिनुहुन्छ। मेरो लगानीका अन्य प्रोडक्टहरू news letter, data analytics subscribe गर्ने हो भने तल उल्लेख गरेको हाम्रो कोड प्रयोग गर्दा यी हरेक प्रोडक्टमा तपाईँले 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि आज हामी राधे विद्युत कम्पनीको फेरि तुरुन्तै एनालाइसिस लिएर आएका छौँ। किन लिएर आएका छौँ भन्दा यसले मजाले आज बुलिस ब्रेकआउट गरेको छ। 800देखि 815मा जहाँ फिबोनासीको 1 पोइन्ट थियो त्यो लेभललाई ब्रेकआउट गरेको छ। एकदमै स्ट्रङ रेसिस्टेन्ट थियो, यहाँ रेसिस्टेन्ट, यहाँ धेरै समय सपोर्ट ब्रेकडाउन, अनि फेरि रिटेस्ट गर्न गएको नसकेको, फेरि ब्रेकआउट गरेको, फेरि यहाँ रिटेस्ट गरेको, फेरि माथि गएको, यहाँ सपोर्ट लिन खोजेको नसकेको, तल झरेको, फेरि रिटेस्ट गर्न गएको, यहाँ पनि त्यहीँबाट ठोकिएर खसेको। आज त्यो लेभललाई, यो लेभललाई ब्रेकआउट गर्दै यसले चाहिँ अबको यो बुलिस मरुबोजु क्यान्डल सहित अबको यात्रा 860देखि 875को तय गरेको छ। तर स्ट्रङ एउटा रेसिस्टेन्ट जोन ब्रेकआउट गरेको हुनाले एकचोटि रिटेस्ट गर्न आउँछ कि भन्ने कुरामा हामी सचेत हुनुपर्छ। यदि तपाईँहरू छुट्नु भएको छ, यतातिर बाई गर्नुभएको थियो, अहिलेसम्म बेच्नु भएको छैन भने होल्डमै बस्नुहोस्। अबको टार्गेट 860देखि 875को राख्नुहोस्। होइन तपाईँ छुट्नुभयो भने यहाँ रिटेस्ट गर्न आउँदाखेरि बाई गर्नुभयो भने 800तिर रिटेस्ट गर्न आयो भने बाई गर्नुभयो भने तपाईँले फेरि 60 रुपियाँको मार्जिन राखेर किन्न सक्नुहुन्छ भन्ने कुरा राख्न चाहे। यसरी भिसेप बनाएर रादी विद्युत कम्पनीले आज एउटा मजबुत रेसिस्टेन्स चाहिँ के गरेको छ भन्दा ब्रेकआउट गरेको छ, एकदमै मजबुत रेसिस्टेन्स। अब यही 800 को लेभल यसको लागि के हुन्छ त भन्दा सपोर्ट हुन्छ। अब भोल्युम हेर्नुहुन्छ भने हेर्नुहोस् त, आज भोल्युम भयङ्कर ठुलो भोल्युम सहित ब्रेकआउट गरेको छ। बिग फिसरहरू यो कम्पनीमा छिरेको देखिन्छ, किन भन्दा एकदमै स्पाइक भोल्युम परेको छ आज, क्यान्डललाई भोल्युमले फुल्ली सपोर्ट गरेको छ। यसमा मात्रै आज 67 करोडभन्दा बढीको भोल्युम परेको छ। हेर्नुहोस् त, भयङ्कर ठुलो भोल्युम सहित यस्तो प्रकारको रेसिस्टेन्स तोडेको छ। 50 दिन मुभिङ एभरेजभन्दा माथि छ, EMA 50 दिनभन्दा माथि छ, सबै इन्डिकेटरबाट एकदमै बुलिस छ यो कम्पनी। अब यो R3 824, R4 856तिर देखाउँदै गरेको छ पिभोटबाट, R5 चाहिँ 887तिर देखाउँदैछ पिभोटले। यस्तो अवस्था देखिँदैछ भने अब क्यान्डलस्टिकको रेसिस्टेन्स हेर्नुहुन्छ भने पहिलाको यो रेसिस्टेन्स अनि यो रेसिस्टेन्स त्यहाँनिर 860 देखि 875 को एरिया पर्छ। अब राधीको टार्गेट तपाईँले यहाँ राख्न सक्नुहुन्छ, तर ननस्टप बढेर यहाँ जाने होइन, एकचोटि रिटेस्ट गर्न पनि आउन सक्छ। रिटेस्ट गर्न आएर फेरि उठ्यो भने तपाईँहरू इन्ट्री गर्न सक्नुहुन्छ। रिटेस्ट गरेर आएर 800 भन्दा बिलो गयो भने यतातिर बाई गरेकोले प्रफिट बुक गर्नु होला। 800 भन्दा माथिबाटै क्लोजिङमा 800 भन्दा माथि नै गएर क्लोजिङ दियो भने होल्डमै बस्नु होला र 860 देखि 875 को यो टार्गेट राखेर काम गर्नु होला। कुरा अरुका सुन्यो, निर्णय चाहिँ आफै गर्ने है साथीहरू। फेरि हामीले भन्यो भन्दैमा तपाईँले काम गर्ने होइन भनेर हामीले बार बार भन्दैछौँ। अब चुकुलले चाहिँ कता देखाउँदैछ रेसिस्टेन्स? 905तिर यसले रेसिस्टेन्स देखाउँदैछ R3, किन भन्दा अरू रेसिस्टेन्स सब ब्रेकआउट गरेर यो माथि गइसकेको छ। R1 R2 सब ब्रेकआउट गरेर माथि गएको हुनाले यसले चाहिँ पहिलाको यो जुन हाई छ नि, यो 905 को हाईलाई आधार मानेर यसले रेसिस्टेन्स देखाउँदैछ। यस्तो अवस्था रादी विद्युत कम्पनीको छ भन्ने कुरा राखिसकेपछि आजको नेप्सेको अवस्था, हाइड्रो सेक्टरको अवस्था, सर्वाधिक टर्नओभरमा पर्न सफल रादी विद्युत कम्पनीको अवस्थाको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरेको यो भिडियो तपाईँलाई मन पर्यो, भिडियोबाट केही ज्ञान आर्जन भयो, केही फाइदा भयो भने धेरैभन्दा धेरै साथीहरूले हाम्रो भिडियोलाई साथ दिनुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, भिडियोलाई सेयर गरेर अरू साथीहरूलाई पनि सिक्ने अवसर प्रदान गर्नुहोला। र हाम्रो च्यानलमा अहिलेसम्म तपाईँले सब्सक्राइब गरेर हामीलाई साथ दिन सकिराख्नु भएको छैन भने साथ दिनुहोस्। तपाईँलाई साथ दिएर केही पनि घाटा हुँदैन। तपाईँहरूको साथ र सहयोगले हामीले अझ यस्ता प्रकारका भिडियोहरू ल्याउनलाई प्रोत्साहन मिल्नेछ भनेर हामीले बार बार भन्दै राखेका छौँ। सब्सक्राइब गरिदिनु होला, बेल बटनमा क्लिक गर्नुहोला। आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा लेख्नुहोला। हामीसँग सामाजिक सञ्जालमा जोडिन चाहनुहुन्छ भने यहाँ सबै सञ्जालको लिङ्क राखिदिएका छौँ। यहाँबाट फेसबुकमा आउनुहोस्, फेसबुकमा आएर फलो गर्नुहोस्। यता पनि हामीले चार्टहरू राखिराखेका हुन्छौँ भन्ने कुरा राखिसकेपछि जस्तै सिक्लेस एकदमै मजाले सिक्लेसको हेर्नुहोस् त, यहाँ एकदमै एकोमुलेसन भएर सिक्लेस उठ्दै गरेको अवस्था देखिन्छ। यस्ता चार्टहरू हामीले यहाँ राखिराखेका छौँ। ल हेर्नुहोस्, यो एकदमै साइडवेज चलेर ब्लास्ट हुन खोज्दैछ सिक्लेस। यसरी चार्टले तपाईँहरूलाई सहयोग गर्छ भन्ने कुरा राखिसकेपछि आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।